हाम्रो यो घरको पेटी तल्लोपट्टिको भाग चाहिँ पुरा गरिसकियो। यो पहिलेको भागभन्दा यति धेरै बढेको छ। पहिलेको यो पुरानो पेटी हो, यो नयाँ थपिएको। यो पहिलेको भन्दा यति बढिएको छ। कम्प्लिट भयो। तल्लोपट्टि चाहिँ टप पुग्यो यसरी। तल्लोपट्टि यता सकिएर यता अब पल्लोपट्टि घर पछाडिपट्टि गर्दैछौँ है। घर पछाडिको यो जग
ला ला ला, गयो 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 गयो, जाने त्यो पोखरी हाल्नु।
ए हावाले लगेको, हावाले त नि यो
घुमाइहाल्यो नि।
जय पूजा गर्दैछन्, के का हावा आएको फेरि।
जग चाहिँ पहिले ठुलो बनाएको थियौँ। अहिले फेरि हामीले यसलाई चाहिँ यो चाहिँ जमिन लेभलसम्म हो, यसलाई स्टेप कटिङ गरेर फेरि अर्को यो अब पेटीको स्केल चाहिँ यसरी गर्छौँ। यता पनि त्यही छ, तल्लोपट्टि पनि ठुलो खनेको थियौँ जग, अनि गारा पनि ठुलो, अनि त्यसपछि फेरि स्टेप काटेर पेटीमा ठ्याक्कै यसरी पेटीको लागि गरेका छौँ। यतापट्टि पनि सेम त्यस्तै हो, चारैपट्टि त्यसरी गरेका छौँ। जग चाहिँ ठुलै खन्दैछौँ जमिन लेभलसम्म। अनि यसरी टक्क अब जमिन यो चाहिँ पुरिने भाग हो, यो पुरिन्छ नि पछि। अनि अब यो चाहिँ स्टेप काटेर अब यसरी लग्दैछौँ। आजबाट अब यो यतापट्टिको घर पछाडिपट्टि सुरु गरेको छौँ। तल्लोपट्टि चाहिँ कम्प्लिट भयो। ढुङ्गा राम्रो भएर कि गाह्रो नि कस्तो राम्रो देखाएको छ है। माथिल्लोपट्टिको पनि भोलि चाहिँ कम्प्लिट हुन्छ होला, भोलि हुन्छ है।
भोलि हुन्छ।
भोलि चाहिँ कम्प्लिट हुने भयो। पल्लोपट्टि र तल्लो कम्प्लिट भइसक्यो। लगाइएको सोल्टी पहिलेको जग चाहिँ अलिक ठुलो बनाएर स्टेप काटेर फेरि यसरी सट्ट लगाइदिएको छ।
आइफोन किनेको हो, आइफोन हो।
भोलि कम्प्लिट हुन्छ। यता माथिल्लोपट्टि पनि, यता पल्लोपट्टि पनि कम्प्लिट भइसकेको छ। यता पल्लोपट्टि यता कम्प्लिट भएको यो पल्लोपट्टि कम्प्लिट भएको, अनि यता तल्लोपट्टि पनि यो कम्प्लिट भइसकेको छ। कस्तो तिरिमिरी घामले गर्दो रहेछ। यो तल्लोपट्टि पनि यो पुरै कम्प्लिट भयो। अब माथिल्लोपट्टि भोलि कम्प्लिट हुन्छ, त्यसपछि अगाडिपट्टि बाँकी रहन्छ। अगाडिपट्टि पनि करिब 2 दिन जतिमा कम्प्लिट हुन्छ होला वाल चाहिँ। अब सिमेन्ट सकियो, 2 4 6 6वटा सिमेन्ट बाँकी रह्यो। बालुवा पनि सकियो। बालुवा न अब यो घरलाई, ठुलो घरलाई मात्र पुग्ने हो, सानो घरको लागि बालुवा ल्याउनै पर्ने भयो। बालुवा पनि अब यति मात्र बाँकी छ। अब भोलि ईश्वरलाई भनेको छु एक ट्र्याक्टर बालुवा ल्याइदिनु भनेर, एक ट्र्याक्टर चाहिँ झारिराख्नु पऱ्यो।
बुढले कल्याण।
ल काम यति भइसक्यो है घरको। ल घरको अगाडिपट्टिको चुचेगारा प्लास्टर भइसक्यो ठुलो घरको। अनि यहाँ यो धारा के अरे ट्याङ्की राख्नलाई यहाँनिर बनाएको छ, यो बिरुवाको छेउमा यहाँनिर यो ड्रम राख्ने ठाउँ यस्तो खालको ठ्याक्कै ड्रमकै साइजको यसरी बनाएर यहाँ राख्दैछौँ, ड्रम राख्ने ठाउँ बनाउँदैछौँ। बालुवा त अझै पनि नपुग्ने रहेछ, एक ट्र्याक्टर बालुवा चाहिँ चाहिन्छ नै होला। अब यो एक ट्र्याक्टर बालुवा पनि आज निकै चलिसक्यो। यो घरको पुरानो घरको अगाडिपट्टि अगाडिपट्टि यसरी हामीले वाल यो लगाइसकेका छौँ। यो चाहिँ ठ्याक्कै हामीले अहिले लगभग यो गाराको टप मिलाइसकेको हो, फिनिसिङ गरिसकेको। यो घरको माथिल्लोपट्टिको पेटी चाहिँ यतापट्टिको यो अगाडि या तल्लोपट्टि भन्दा अग्लो रहेछ। अनि यो अहिले पनि हामीले यो यता यति एउटा ढुङ्गा अग्लो बनाएका छौँ भनौँ न। यो यहाँनिर देखिन्छ, एक खुड्किला छ यहाँनिर एक खुड्किला छ। यो एक खुड्किला अग्लो बनाउँदा पनि अझै यहाँनिर अग्लो छ यो पेटी। यस्तो हामीले यहाँनिर यसरी अग्लो छ यहाँनिर। यो अब हामीले यो पुरानो गारा लेभलमा लाँदा अझै यहाँ बढाउनु पर्ने अवस्था देखिएको छ, किनकि यो ढुङ्गाहरू यसरी सबै यो अग्लो छ। यो पेटीको ढुङ्गाहरू सबै अग्लो छ। हामीले चाहिँ यसलाई बरु अलिअलि अब फेरि यो पहिलेको पुरानो घरको जगमा भनौँ यो वालले थिचेको पेटी रहेछ, निकाल्न पनि मिल्दैन। अनि बरु त्यसलाई यसो अलिअलि कुटकाट गरेर त्यसैलाई मिलाइदिउँ भनेर हामीले त्यसलाई त्यतिमै राखिदिएका छौँ। अनि त्यही भएकोले गर्दा यो माथिल्लोपट्टिको वालले गर्दाखेरि सिक्कोमा पनि ढलान गर्नै पर्ने इम्पोर्टेन्ट देखियो, गर्नै पर्ने देखियो भनौँ न। यो माथिल्लोपट्टिको वाल हो यो पेटीको। हेर्नुहोस् त यहाँनिर देखिन्छ बिच सेन्टरमा ठ्याक्कै हामीले त्यो गर्दाखेरि पनि पहिलेको पुरानो ढुङ्गाहरू बाहिर देखिन्छ। त्यहाँनिर त बिचमा चाहिँ झन् अग्लो रहेछ, यस्तो खालको यो पेटी रहेछ। अनि यो यता पछाडिपट्टिको हो, यो पछाडिपट्टि यस सकिसकेको छ। यता पछाडिपट्टिको पनि हामीले प्लास्टर गर्दैछौँ। यहाँ कस्तो नदेखिँदो रहेछ यो पछाडिपट्टिको, कस्तो अलिक कस्तो कस्तो देखिन्छ, अँध्यारो अँध्यारो देखिँदो रहेछ। यो अब बेलुका नै भइसक्यो, सिमेन्ट उप्रेकोले गर्दाखेरि उनीहरू गर्दैछन् अहिले बेलुकैसम्म काम। यो एक बनाएको सिमेन्ट उप्रेकोले गर्दा उनीहरू बनाइ नै रहेछ, गरि नै रहेछ। यो चाहिँ पछाडिपट्टिको हो। करिब करिब आज सकिन्छ कान्छ, आज अलि रहने भयो, अलिकति चाहिँ रहने नै भयो यो पछाडिपट्टि प्लास्टर।
रह्यो दाइ अलिकति ठाउँ सजिलो भए त सक्ने हो, अप्ठ्यारो।
यसरी गर्दैछौँ। अब यो ठ्याक्कै कस्तो हल्लिन्छ, हात पनि कस्तै काम छ। यो तल्लोपट्टिको, यो पछाडिपट्टिको हो, यो तल्लोपट्टिको, यो तल्लोपट्टिको वाल हो। यो पल्लै छ उसम्म सुरसम्म, अगाडिको सुरसम्मको यो तल्लोपट्टिको, पछाडिपट्टि, यो पछाडिपट्टिको सुर, यो पछाडिपट्टि कस्तो अलिक यो राम्रो देखिएन।
यो माथिको चाहिँ ल ए आधी भएको छ, झ्यालभन्दा माथिल्लोपट्टि सकिएको छ, तल्लोपट्टि गर्दैछन्। अलिकति रहने भयो मसला अब पुग्दै रात पऱ्यो। यो अगाडिको यो जुन यो थाममाथि यसरी ढुङ्गा राखिएको छ, यो थाममाथि ढुङ्गा राखेको छ, त्यसैले गर्दाखेरि त्यो माथिल्लोपट्टिको जुन एक स्टेप वाल हामीले त्यो जुन यहाँनिर स्टेप छोडेको छौँ, यहाँनिर देखिन्छ स्टेप हो, यहाँबाट ठ्याक्कै यो माथिल्लोपट्टि घरको सुरको स्टेप हो, त्यहाँबाट उता अर्को स्टेप गर्नु खोजेको थियो। अब हामी त्यही उँभोको त्यो स्टेप छोडेको ढुङ्गालाई नै फेरि त्यही लेभलमा ल्याएर यता मिलाउँछौँ। र यो सोलिङ चाहिँ ढलान चाहिँ हाम्रो यो जुन यो ढुङ्गा राखिएको छ, यो ढुङ्गाको लेभलसम्म ठ्याक्कै यो ढुङ्गाको लेभलसम्म हामी ल्याएर फिनिसिङ गर्छौँ। यो जुन यो थाम राखेको छ यो ढुङ्गा, यो यसको लेभलसम्म ठिक्क हामी फिनिसिङ गरिदिन्छौँ। यो अगाडिपट्टिको वाल हो, यो अगाडिपट्टिको है, यो तल्लोपट्टिको सुर, यो अगाडिपट्टिको यसरी, यो माथिल्लोपट्टिको सुर हो, यो माथिल्लोपट्टिको वाल, यो माथिल्लोपट्टिको वाल यस्तो छ। ठ्याक्कै यसरी झ्यालभन्दा अलि यतापट्टि यस्तो देखिन्छ अहिले पनि बिचमा। ठ्याक्कै यो हामीले यत्रो बढाउँदा पनि एक स्टेप बढाएर ल्याउँदा पनि ढुङ्गा बाहिर देखिन्छ, त्यो पुरानो क्यातीको मतलब पेटीको ढुङ्गा यसरी देखिएको छ। अनि सिमेन्ट अब हिजो झारिएको फेरि 15 वटा। अनि सिमेन्ट त कति छ, 2 2 4 6 8 2 4 6 8 10 12 14 16 15 16 वटा छ क्या सिमेन्ट अझै आज चलाएको न। अब 15 16 बोरा सिमेन्ट रहेको छ, 16 बोरा। 2 4 2 4 6 8 10 12 14 16, 16.5 बोरा रहेछ, त्यस 17 बोरा रहेछ क्या। यो उँधोकोपट्टिको नै सिमेन्टै हो कान्छा? कान्छ ए 16.5 बोरा रहेछ सिमेन्ट। बालुवा चाहिँ फेरि अब ल्याउनै पर्ने भयो, बालुवा ल्याउनै पर्ने देखियो, बालुवा नपुग्ने नै भयो। अब एक ट्र्याक्टर बालुवा ल्याएको, आज धेरै चलिसकेको, अलिक खस्रो खस्रो खालको बालुवा ल्याइदिएछ फेरि। यो ढलानमा चाहिँ काइदा हुने खालको। ल यो यसरी बन्दैछ। प्लास्टर नै गरिदिएको?
त्यो अलिक उब्रेको बारुवा।
ए होइन, त्यो नगर्दा नै हुन्थ्यो, त्यो एक नगर्दा एक किसिमको छुट्टै राम्रो देखिन्थ्यो। यसरी यो गर्दैछौँ हामीले। यो चाहिँ ड्रम।